बिजोक। अनि अब मोटो भ्लग केटा त्यही मात्रै हो, मलाई त त्यही मनपर्छ, अरू त म गर्दिनँ। अब पर्सनल लाइफ हेन तेन भने अब यसो कहिलेकाहीँ त आइहाल्ला, नत्र मलाई त त्यही हो ट्राभल मोटो भ्लग होइन। अनि त्यसपछि बिचमा मैले राइड सेयरिङ हालिदिएँ, अनि अरू के छ त्यही हो। सर्ट्समा चाहिँ कमेन्ट आएको रहेछ बवाल, मेरो त्यो फर्स्ट भिडियो थियो क्या। जर्नी त लामै भएछ जे होस्, उटपट्याङ गर्दा गर्दा आइया आज गाउँ डुल्न जाने होइन, साँच्ची नै सबै गाउँ डुलेर आइयो यार। आमा भने त फेरि पुरा गरिदिइहाल्छु नि म। सबैभन्दा एक्सिडेन्ट हुने ठाउँ यार, तर यहाँनिर चलाउन पनि मजा आउने क्या फेरि। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चो हुनुहुन्छ होला है। Welcome back to my new day new vlog रे होइन। यो बोली काहीँ सुने जस्तो लाग्यो, पक्कै पनि एक न एकजनाले चाहिँ काहीँ सुनेको होला है। अनि यो चाहिँ किन भन्दैछु भन्दाखेरि होइन, आज मलाई एउटा ठ्याक्क लाएर कमेन्ट आयो क्या है। अनि कमेन्ट पनि कहिलेको भिडियोमा आयो भन्दाखेरि होइन, अनि मैले त्यही भएर अडियन्सहरूले किन यस्तो बुझिरहेछन् भनेर मैले त्यहाँबाट थाहा पाएँ क्या। मैले त यो च्यानलमा त होइन के अरे फर्स्ट राइड, अनि त्यसपछि फर्स्ट राइड त मैले त्यो ट्राभलकै गरेको थिएँ क्या अरे। अनि धेरै त जे होस् राइड सेयरिङको कुरा आएको रहेछ नि त, राइड सेयरिङको भ्लगहरू आएको रहेछ नि त होइन। यो त्यही भ्लग थियो क्या। सो हेलो एन्ड दर्शन, नमस्ते सबैलाई है। आज चाहिँ अब ठ्याक्कै अहिले हो ल हेर्नुभयो होला होइन। यो च्यानलमा चाहिँ यहाँबाट जर्नी स्टार्ट भएको रहेछ नि त, अनि त्यही भएर पो केही नबुझ्या रहेछ। अनि मैले पनि मेन कुरा चाहिँ मैले केही नबुझ्या रहेछु, मान्छेहरूले के देखिरहेको रहेछन् भनेर चाहिँ क्या। हेलो बच्चो, आज एउटा कमेन्टमा म के अरे खासै केही वास्ता गरेको थिइनँ, अनि तर एउटा कमेन्ट ठ्याक्कै देखिदिरहेको क्या मैले, कहाँ गियर लो भएछ, त्यही भिडियोमा कमेन्ट आएछ क्या। अनि त्यही भएर अब मान्छेको के के भइसक्यो, मान्छे कहाँ कहाँ पुगिसक्यो होइन। अब त्यो मलाई त्यही भएर जे होस् खुसी लाग्यो। अनि कुरा चाहिँ के भन्दाखेरि, अनि मेरो यो च्यानलमा चाहिँ त्यहाँबाट जर्नी स्टार्ट गरेको थिएँ नि त मैले, अनि त्यही भएर मान्छेहरूले के बुझ्छन् भनेर चाहिँ अहिले बुझेँ मैले कस्तो बाटो हो। स्कुल टाइम भइरह नि त, त्यही भएर। अनि जे होस् रमाइलो भइरहेको छ। आजभन्दा कति मैले योभन्दा भिडियोको सोलो टकमा नि कुरा गरेको थिएँ क्यारे होइन। यो सोलो टक चाहिँ होइन, यो यत्तिकै बकवास भिडियो के अरे ब्लग हो। अनि त्यो भिडियोमा मैले ठ्याक्कै के अरे कमेन्ट आज आएको रहेछ होइन। अनि त्यही भएर जे होस् धेरै उटपट्याङ गरियो, चकचक गरियो होइन। राइड सेयरको ठ्याक्क लाएर भिडियो हाम्रो फर्स्ट भिडियो त्यहाँको रहेछ। अनि त्योभन्दा अगाडि त मैले उसको गर्थेँ फेरि के अरे लङ भिडियोहरू गर्थेँ नि त। अनि कमेन्ट आएको पनि सर्ट्स भिडियोमा हो, तर फर्स्ट भिडियोमा क्या है, अरूमा त आइरहन्छ। अनि त्यही भएर म जे होस् कहिलेको भिडियो नि मान्छेहरूले हेरिरहेको रहेछन् क्या, द्याट बिजोक। हाम्रो कालीलाई यहाँ जाडो पनि भयो, एउटा ह्यान्डल बार हाल्नु पऱ्यो भने क्या, ह्यान्डल बार त्यो पास्टको। अनि के अरे अब भिडियोभन्दा अगाडि कुरा चाहिँ अब छोडिदिउँ केटा हो होइन। जे होस् यो च्यानलमा चाहिँ मैले त्यहाँबाट भिडियो स्टार्ट गरेको थिएँ, अनि त्यसपछि अहिले अब जर्नी चलिरहेको रहेछ। अब त्यसमा पनि अब के के हुन्छ कसो हुन्छ त, अब मैले त्यसको लागि मात्र च्यानल खोलेको च्यानल त होइन नि त होइन। जे होस् त्यो बेला चाहिँ चकचक सुरु भएको, आमामा यो च्यानलमा चकचक त खत्रै चकचक हुन्थ्यो होइन। जे चकचक भए पनि अब कस्तो भन्दाखेरि चकचकै नै छु त, अब के भन्नु त है। त्यो अब त्यो नराम्रो कुरामा चाहिँ होइन फेरि है, मलाई त्यो नराम्रो कुरा चाहिँ मन पर्दैन फेरि। चकचक त्यो राम्रो कुरामा फेरि है, नराम्रो कुरामा चाहिँ होइन। जे होस् मोटो भ्लग गर्दै पुटपट्याङ गर्दै हिँड्ने रहेछ नि छोरो त। ए हे ओ my God, यो च्यानलमा त साँच्ची त्यहाँबाट पो कहानी सुरु भएको त है। मैले त मेरो त कहाँ कहाँको कुरा गरेर आएको रहेछु नि त। अब कुरा त गर्दै जाउँला, नगर्ने त होइन। म फेरि त्यो फेक ब्लगहरू ह्यान त्यानहरू गर्दिनँ। अब तपाईँहरूले यो राइड सेयरिङ एपमा पनि जे कुराहरू पाउनुभयो भने त्यो सबै भएकै कुराहरू हो नि त होइन। मैले कुनै स्क्रिप्ट लेखेर अनि त्यसपछि कोही पर्सनलाई चाहिँ त्यहाँनिर राखेर अनि त्यसपछि ल यस्तो भिडियो गर्नुपर्छ है भनेर त गरेको होइन नि त। सबै र भ्लग हो यार, र भ्लग हो, र भ्लग। म घर जानुपर्ने भयो यार बिजोक। अनि अब मोटो भ्लग हो केटा, त्यही मात्रै हो। मलाई त त्यही मनपर्छ, अरू त म गर्दिनँ। अब पर्सनल लाइफ ह्यान त्यान भने अब यसो कहिलेकाहीँ त आइहाल्ला, नत्र मलाई त त्यही हो ट्राभल मोटो भ्लग होइन। अनि त्यसपछि बिचमा मैले राइड सेयरिङ हालिदिएँ, अनि अरू के छ त्यही हो। सर्ट्समा चाहिँ कमेन्ट आएको रहेछ बवाल। मेरो त्यो फर्स्ट भिडियो थियो क्या। जर्नी त लामै भएछ जे होस्, उटपट्याङ गर्दा गर्दा त्यो बिजोक घर जानु पर्ने भयो। यहाँ कल देखाउँछ भनेर मोबाइल अगाडि राखेको, अहिले मोबाइल झर्दैन नि फेरि। म राइड हाने बेलामा मात्र मोबाइल अगाडि राख्छु नि त। अनि बाहिर घुम्न गएको बेला पनि राख्छु है, राख्नु त गीत सुनेर भिडियो हेर्दै चट्ट लाएर होइन। राइड सेयरिङको उटपट्याङ चाहिँ केटाहरूले खत्रै देखे है अरूभन्दा नि। अब अरू त त्योभन्दा अगाडि त खासै भ्लगै गर्दैन थिएँ म, थियो तर यो च्यानलमा होइन। भिडियो भ्लग त देखाउने हो भने मेरो कति धेरै लामो पुरानोदेखिको छ यार, त्यो कुरा छोडिदिउँ। जे होस् कहाँबाट भिडियो के अरे भ्लग स्टार्ट भएर चाहिँ यो च्यानलमा चाहिँ भनेर आज चाहिँ बिहान बिहानै कमेन्ट हानिदिइरहेको छु क्या एउटा ब्रदरले होइन। अहिलेसम्म के अरे कसैलाई साउट आउट दिएको थिइनँ होइन, हाम्रो ब्रदरलाई चाहिँ साउट आउट होइन के अरे सम्झाइदिनु भएकोमा। धेरै पुरानो कुरा हो भनेर कस्तो राम्रोसँग। आमा हाम्रो दिदीले त खतरा साइकल चलाउँदो रहेछ नि यार। ओहो घट्छिन अब दिदी, मोबाइल चाहिँ निकालिदिनु पर्छ कल चलाउने होइन। गीत सुन्दै हिँड्नु पऱ्यो यार। कुन भिडियोमा भने मैले थाहा छ तपाईँहरूलाई? म सायद स्क्रिनसट गरेर हालिदिन्छु, खोइ के गरेर हालिदिन्छु। ए यो त मेरो आज सबैभन्दा पुरानो भिडियोमा कमेन्ट आएको छ क्या। अनि के अरे जोस् कहाँबाट के स्टार्ट भएको यो च्यानलमा थाहा भयो के अरे देखाइदियो क्या। योभन्दा अगाडि पनि केही थियो नि त होइन। 400 लाइक्स भयो। यो मेरो फर्स्ट भिडियो थियो क्या यो राइड सेयरिङमा चाहिँ। अब त्यही भएर भने क्या पर्सनल लाइफ छुट्टै राखेँ, राइड सेयरिङ एपको के अरे भिडियो छुट्टै भयो है, त्यही भएर बिजोग के सुनाउमा टोक्ने हुटपट्याङ गर्नुपर्ने हो, अब अरू विषयमा गर्ने हो। कहाँ गयो त्यो पार्ट? ल के अरे सामान लिइसकेँ मैले है, अब हालेर भेट्छु। अब के कुरा गर्छु, अब यस्तो हो म भ्लग चाहिँ गरिरहेको छु होइन, तर अब म हालिदिन्छु कि हाल्दिनँ चाहिँ मेरो त्यो अलिक मुडमा डिपेन्ड छ क्या। भ्लग त मैले यार तपाईँहरूलाई भ्लगको कहानी सुनायो भने माटोनी आफ्नो रामकथा सुनाए जस्तो हुन्छ क्या, अनि त्यही भएर मात्रै हो। त्यही भएर अब यो च्यानलमा चाहिँ राइड सेयरिङबाट सुरु भएको रहेछ होइन, त्यही भएर त्यहीँबाट चल्दै जाउँ, अनि त्यसपछि जहाँ पुगिन्छ पुगिन्छ। यो भाँडोले हो क्या गरेको चाहिँ। ओइ मलाई झर्ला नि फेरि झर्ला। ओ my God. तर यार नेपालमा सब छ क्या होइन, हरियालीदेखि लिएर अहिले चिसो भइरहेछ। ओफो ल केटा, तपाईँहरूले चेन्ज हल्का त पाउनुभयो होला नि होइन, त्यही हो चेन्ज। अब के चेन्ज गरे जस्तो लाग्यो? यो ह्यान्डल बारको हो क्या, ह्यान्डल बार छ नि, ह्यान्डल बार हो त्यो। अनि अब घरतिर फरार यसो कुरा गर्नलाई मात्र म बाहिर निस्केको। तर यार जिस्दा जिस्दै जे होस् धेरै थोक गरिएछ। के छ बबाल। ल ल म जानु पर्यो। गएँ म राजु, त्यो एक्सेल भन्न आएको म। अँ जान्छु अहिलेलाई जान्छु। ल त्यसो भए अब चाहिँ अन भयो, अब भन्नु।
हाल्नु भने हाल्ला नि।
अब चाहिँ रेकर्ड भयो। म यस्तो हाल्छु होला जस्तो लाग्छ दाइ। ल भन्नु न।
फेरि यहाँ कुरा फेरि चलाउनु।
ल केटा छोटो मिठो गफ गरियो है। त्यो एक्सेल एउटा पनि हाल्न मन थियो क्या मलाई, अनि त्यही भएर त्यो सामान मगाइदिनु न भनेर भनेको दाइलाई। अनि त्यसपछि यसो छोटो मिठो कुरा गरियो। अब यसरी कुरा गरेर मान्छेहरू ह्यान त्यानहरू भेट्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ उनीहरू चाहिँ सब मेरो आफन्तहरू हो होइन, भने मतलब आफ्नो मान्छेहरू। अरू भनेको राइड सेयरिङको त्यही त कुरा आयो त यहाँ। आजको म भिडियो केही पनि कट गर्दिनँ होला, यो कुरा त्यहीँ आयो क्या। राइड सेयरिङ मात्र गऱ्यो भने त कोही पनि छैन बुझ्दो रहेछ नि त, तर भन्ने नै भने त कोही पनि छैन होइन। यो 150 के अरे 210 हो कि एक्सपल्स छ नि यो। ल केटा हो अब घरतिर जान्छु है। अनि आज म राइड पनि हान्छु होला सायद, तपाईँहरूलाई म देखाइदिन्छु यसो चलपल के भइरहेछ। मैले भनेको थिएँ नि त हप्ताको दुईचोटि चाहिँ हामी राइड सेयरिङ भ्लग गर्छौँ भनेर। अब त्यसमा यसो अहिले गरिदिउँला ल, म अहिले चाहिँ घरमा काम छ मेरो।
के भ्लगलाई पज गरिदिउँ टिट रे होइन।
2,000 years later.
Okay ल ल्याङ्ग्रे भ्लग रे होइन, के सोचेर बसिरहेको, भर्खर निस्केको क्या म, तर त्यही पनि फेरि राइडमा होइन क्या डुल्नलाई चाहिँ। अय्या त्यस्तै हुन्छ क्या, के सोच्छु के हुन्छ, झन् आज राइडमा यसो निस्क्यौँला भनेर भनेको के के भयो के के भयो। अब भोलि जाउँला राइडमा, भ्लग त आउँछ रे होइन। ल केटा आज यसो हाम्रो गाउँघरतिर घुम्न जाने प्लान छ, चट्ट लाएर डेली अब्जर्भेसनमा त डुल्नु त पर्यो। यस्तै हो क्या, मैले यसको लागि यो मलाई बिचमा यो राइड सेयरिङले गर्दाखेरि चाहिँ ल्याङ भएको थियो होइन। अब जेमा पनि डुलिरहेको हुन्छु क्या म जेमा पनि, के अरे रिस होस्, खुसी होस्, स्याडनेस होस्, ह्याप्पिनेस होस्, जेमा पनि म अलि न अलि चाहिँ डुलिरहेको हुन्छु। अनि त्यही भएर पनि मलाई पहिल्यै उ गर्नु भन्थ्यो, बिचमा के के आएर यसले धुलो उडाइदियो त्यस्तै यहाँ योभन्दा पछाडि आम्मामा थेट कस्तो धुलो उडाइदियो। ल केटा हो, हामी चाहिँ हाइवेतिर आइपुग्यो यार। यो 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 अगाडिको टेम्पोले अझै मेरो पिछा छोडेको छैन, जाउँ है त्यसको अगाडि। तर यो हावा तरिकाले चलाइरहेको क्या, अनि त्यही भएर पनि हो। ल हेर्नु न, आमामामामामा, सबभन्दा बढी चाहिँ यस्तो कसले गर्छ थाहा छ? यस्तो गाडीहरू, यस्तो टेम्पोहरू कसले गर्छ थाहा छ? साउको गाडी भएको मान्छेहरूले गर्छ क्या। आफ्नो गाडी भयो भने त मायाले चलाउँछ नि त होइन। यो टेम्पो गुटुङ टुङ लिएर आइरहेको को कोले देखाएको थियो होइन। साउको गाडी भयो भने चाहिँ यसरी चलाउँछ क्या, ए मतलब हुँदैन। साउको गाडी भयो भने त बिग्रियो भने साउले बनाइहाल्छ होइन। जाडो चाहिँ लास्टै क्या। ल don't mind, मैले त लाइट खोलिदिनँ है, मलाई रमाइलो लाग्छ क्या लाइट। मलाई पहिल्यैदेखि लाइटमा चाहिँ म इन्ट्रेस्ट, तपाईँहरूलाई मैले अब के भन्नु क्या है, यो राइड सेयरिङबाट सुरु भएको च्यानल हो नि त, अनि त्यही भएर तपाईँहरूलाई केही थाहा नै छैन क्या भन्ने नै हो भने। मैले एउटा बाइक त तारा के चम्किन्थ्यो र, त्यस्तो चम्किन्थ्यो रे होइन। मेरो फिल्ड पनि यही हो नि त, अनि त्यही भएर म टेक्निकल फिल्डबाटै पर्छु नि त। कत्रो गाडी यार, थेट। यो रोडमा अलिक लाइट एउटा हालिदिनु पर्ला जस्तो बरु, फक्स लाइट, अनि चाहिँ रोडमा कम्प्लेनै गर्नु पर्दैन। यो रोड के अरे रोडमा लाइट भएन भनेर मलाई लास्टै लाग्छ क्या, दुःख दुःख लाग्छ हौ, दुःख लाग्छ। नाना करके प्यार हमी से कर बैठे। हामी यता छिर्ने, यता नगएको धेरै भयो। हाम्रो पण्डितको घर यतै कता भन्थे बाउले, यता होइन कहाँ तल पो त। ए म गीत सुन्न पर्ने मान्छे, पख केटा एकछिन अब यार म गीत सुन्छु, गीत सुन्नु पर्यो हौ। यहीँ बजिरहेको रहेछ त, मोबाइल चाहिँ धर्छ। तिम्रो सदलीमा हल्ला बोला गल्ली गल्लीमा जिस्काउँछन् साह्रै नै मलाई। उसको एक झलक मुस्कान अलग मार्यो नि मायाले। चल फरक मार्यो नि मायाले। बतास वासना है मेरो झन् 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 बदलिन्छ यो मन। Oh my God. म त कहाँ आइपुगेँ कहाँ आइपुगेँ केटा हो। उयो बाटो हो क्या अरे। सासैमा तिम्रो ए होइन नि, यो बाटो उता तलको बाटो हो। नयाँ बाटो जान आँटेको केटा हो, त्यही भएर फेरि ल आफ्नै घरको बाटो बिर्सेँ नि भनेर भन्ला। तर्सिन नदेऊ है। यता त आएको छैन नि त म, अनि त्यही भएर क्या। मन्दिर रहेछ। यो लाइटको जुगाड गर्नुपर्ने भने मैले बिर्सिरहेको। ओहो मन्दिर पो रहेछ त यार यहाँ त। बाइक लानु मिल्छ कि मिल्दैन थाहा भएन यार। बाइक ओहो कुन मन्दिर ल, म यहाँ अहिलेसम्म त्यही हो क्या, बढी बाहिर डुल्न थालेपछि आफ्नो गाउँघर पनि चिनिँदैन भने यही हो। चट्ट लाएर पिपलको बोटमा के अरे डेड बडी रे। ओहो यहाँ त बवाल रहेछ त यार। ओ my God, एक भिडियो त बनता है रे इधर। बाइक राख्नु मिल्छ कि मिल्दैन मलाई थाहा भएन, I'm sorry. Video हेर्दै हुनुहुन्छ भने यहाँको मान्छेले। ठाउँ त सही रहेछ त यार, म अहिलेसम्म आएको थिएन। ल मन्दिरहरू पनि रहेछ। सेट पहिला ढोकिदिनु सब। दादा कस्तो देखिरहेको रहेछ नि, हेर्नु मिल्दो रहेछ नि त ऊ। आमामा ल मास्क चाहिँ अलि भएन है, भने टाइट भयो। तपाईँहरूलाई त राम्रो देखिरह होला, मलाई चाहिँ ऊ देखिरहेछ, के अरे ऊ देखिरहेछ अरे, गाह्रो देख त्यो मान्छेहरू।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. No, and all the words you speak mean nothing more to me. 'Cause I'd start over now.
ल यार केटा हो, एकछिन यसो डुल्दै बसिरहेको थिएँ म चाहिँ। जस ठाउँ चाहिँ राम्रो रहेछ, म पहिलोचोटि आएँ क्या, अनि त्यही भएर चाहिँ एकछिन बसेँ है। एउटा एउटा भिडियो बनाउँछु क्या जहिले पनि। ल जाउँ केटा हो, दादा यस्तै डुल्न थालेपछि म डुले डुले गरिदिन्छ। यो फेरि कसको हो, मार्छन् होला अहिले। ओहो मैले ढोक्दै नढोइकन गएको यार।
मन्दिरको नाम चाहिँ अहिले थाहा भएन, तर जे भए पनि आइपुगेको छु। हामी तलको बाटो जानु ल, जङ्गलमा पुगिन्छ जस्तो फेरि बाटो तलको। हेर न भूतको भूत आउला जस्तो छ यार। म फेरि जहिले यस्तै बाटो डुल्न मन लाग्छ क्या। ल एक्लै डरके आगे जिते भने जस्तो क्या। अब यहाँ अहिले बाघ भालु भेट्यो भने मेरी आमा अनि तर काली छे, बाघको भन्दा ठुलो स्वर भएको अरे होइन। तर यो बाटो मलाई थाहा नै छैन यार, साँच्ची नै अगाडि भूत भेट्यो भने तनाव। कहाँ निस्किन्छ यो बाटो? यहाँ पनि मन्दिर छ क्या यार, मन्दिरै मन्दिर रहेछ त यो ठाउँमा त। मन्दिरै मन्दिर भएको ठाउँमा आइयो यार। ओ बुप्स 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 बुप्स। ए यो चाहिँ गुम्बा रहेछ, यहाँ एउटा गुम्बा नि रहेछ केटा हो। यो अँध्यारो भएर केही देखाएको छैन है। यस गुम्बा रहेछ एउटा भनौँ न। मैले भनेपछि पत्ता न यार, दादाले भनेको नपत्याउने कुरा हुन्छ, दादाले झुटो कुरा बोल्छ र भने। यहाँ कहाँ आइपुग्यो मात्र थाहा भएन। यो जहाँसम्म लाग्छ मलाई यो गागलफेदीको तलको बाटो चाहिँ हो जस्तो लाग्यो मलाई। हो। Hello hello, mic check mic check. मैले ब्याट्री चेन्ज हान्दै क्या, किन भन्दाखेरि होइन, अनि मलाई बिचमा बन्द भएको मलाई मन पर्दैन। ल केटा हो, मेन कुरा चाहिँ के हो भन्दाखेरि म केही कुरा गर्न लागि पनि बाहिर निस्केको थिएँ है। आज त्यो दाइले ठ्याक्कै म्यासेज गरेर मलाई हल्का त्यो च्यानलमा के भइरहेछ भनेर पनि सम्झाइदिनु भयो क्या है। मैले फर्स्ट अब राइड सेयरिङबाट सुरु गरेको थिएँ। अनि मेन कुरा तपाईँहरूले मेरो अहिलेसम्म कलाको देख्नुभएछ, कलाको देख्नु भएको छैन नि होइन। अनि त्यसको पनि केही रिजनहरू छ, पर्सनल लाइफ हुन्छ है। त्यसले गर्दाखेरि नै अब मेन कुरा चाहिँ के भन्दाखेरि यो च्यानलमा सबै कुरा आउँछ क्या। मेरो मेमोरिजको लागि मैले खोलेको मेन चाहिँ रिजन त्यो हो है। मैले दुई तिनचोटि कति बारम्बार भन्छु नि होला, बिचबिचमा म सम्झाइदिइरहन्छु नयाँ नयाँ आएको अडियन्सहरूलाई पनि। ओहो दाइहरू त म पनि स्पिडमा, दाइहरू नि पुरा हल्लिँदै आइरहेको रहेछ नि त बा। बाटो चाहिँ खत्तम रहेछ यहाँको फेरि। मेरो कपालले ल्याङ गऱ्यो, मा कपाल काटिदिन्छु अब म। मैंने तुझे देखा हंसते हुए गालों में, बेजर ख्यालों में, हुस्न के हवालों में, सोड़ी के बालों में। यो कपालले लास्टै ल्याङ गर्यो यार। ल अब चाहिँ भयो। प्यार करने वाला। आइया आज गाउँ डुल्न जाने होइन, साँच्ची नै सबै गाउँ डुलेर आइयो यार। आमा भने त फेरि पुरा गरिदिइहाल्छु नि म।
कि नजानेरै नजिक भइदियो। जाडो जाडो भएको फिल भयो त मलाई त। किन गोप्रो अनै छ होला है। आमा, भिडियो त खतरा लामो होला त। हेलो गोप्रोजी, यसको न एउटा नाम राखिदिनु पनि म गोप्रो भन्छु यार। फर्स्ट लभ हो, फर्स्ट लभ भन्दा नि हुन्छ। सबैभन्दा एक्सिडेन्ट हुने ठाउँ यार, तर यहाँनिर चलाउन मजा आउने क्या फेरि। कत्रो सानो ठाउँ हो यता त। थैट। अब कहाँ बिचको बिचमै बस्नु कि। अहिले म यहाँ पुलमा ठोकिन्छु है त। अब गीत चेन्ज गर्दा पुलमा ठोकिनु भयो अब म बिजोक। ओइमा अहिले फेरि बाइक चाहिँ सुर्र चलाने। आमामा, ऊ यहाँ जान्छु म एकछिन भिडियो। कस्तो चिसो भएको आमामा। ओके एभ्रिवान, ल आजको भ्लग चाहिँ के कस्तो भयो होइन, इन्जोय गर्नुभयो होला। जे भए पनि अब यसो भ्लग स्लग त हान्ने बानी भइसक्यो, त्यही भएर पनि अब चट्ट लाएर पहिला अब गरिन्थ्यो क्या है। के अरे यो च्यानलमा चाहिँ जे होस् मैले राइड सेयरिङको बढी भ्लगहरू गरेँ, तर त्योभन्दा अगाडि पनि मैले च्यानल चलाएको हो। अनि त्यसपछि फेरि त्यो चाहिँ कस्तो भन्दाखेरि त्यसमा चाहिँ बवाल छ त्यस्तो चाहिँ होइन, जे होस् यो रेसिङहरूको टाइपको बढी थियो क्या, अनि त्यही भएर मात्र। ल केटा अब यसै गरी अब भ्लगहरू इन्जोय गर्दै जानु होला है। अब जे आउँछ मलाई त त्यही हो, अब हाल्न मन लाग्यो भने हालिदिन्छु, हाल्न मन लाग्यो भने हाल्दिनँ, जे होस् र भ्लग आउँछ। यति भन्दै आजको भ्लग चाहिँ मैले यहीँनिर इन्ड गरेँ अवस्था है। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउँला। अब भोलि त होइन, त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, Good night, sayonara है त। त्यो यस्तै गर्थेँ होइन। ल आज चाहिँ यसो भन्ने होइन, फिल त छैन त्यही पनि यसो भन्दामा के जान्छ र। So okay everyone, bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah.